विगत 4 वर्षदेखि विराटनगरमा बन्दै आएको प्रधानमन्त्री पार्कको निर्माण कार्य सम्पन्न हुन लागेको छ। मोरङ जिल्लाबाट प्रधानमन्त्री बनेका 7 जना दिवंगत राष्ट्रिय नेताको स्मृतिमा विराटनगरमा निर्माण भइरहेको प्रधानमन्त्री पार्क निर्माण सम्पन्न भएसँगै अन्तिम चरणमा पुगेको छ। निर्माण सम्पन्न भए पनि निर्माण व्यवसायीबाट महानगरपालिकालाई औपचारिक रूपमा हस्तान्तरण हुन भने बाँकी रहेको छ। विराटनगर महानगरपालिकाको बहुवर्षीय योजना अन्तर्गत वार्ड नम्बर 2 र 7 को सीमा क्षेत्रमा निर्माण गरिएको पार्क 2079 सालमा महानगरपालिका र खुसबु निर्माण सेवा कम्पनी बीच करिब 17 करोड रुपियाँ लागत सम्झौता गरी निर्माण थालिएको थियो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
निर्माण अवधिमा जग्गा विवाद र साइट क्लियरेन्स भएको ढिलाइका कारण तोकिएको समयमा काम सम्पन्न हुन नसकेपछि म्याद थप गरिएको थियो। महानगरपालिकाको योजना महाशाखाका इन्जिनियर सुजन श्रेष्ठका अनुसार हाल पार्कको सम्पूर्ण निर्माण कार्य सकिएको छ। अब महानगरपालिकाले प्राविधिक अनुगमन सम्पन्न गरेपछि मात्र निर्माण व्यवसायीबाट पार्क हस्तान्तरण गरिनेछ। उनका अनुसार पहिलो चरणको अनुगमन असार 28 गतेका लागि तय गरिएको छ। अनुगमनका क्रममा विद्युतीय बत्ती, खानेपानी तथा धारा, संरचनाको गुणस्तर लगायतका प्रविधि पक्षको परीक्षण गरिनेछ। अनुगमनपछि सबै पक्ष सन्तोषजनक देखिए पार्क महानगरपालिकालाई हस्तान्तरण गरिने श्रेष्ठले जानकारी दिएका छन्। उनले पार्क हस्तान्तरणपछि सञ्चालन कार्यविधि तयार गरी सर्वसाधारणका लागि खुला गरिने बताएका छन्। पार्कको जमिन मुनिको भाग खाली राख्ने निर्णय गरिएको छ भने प्राकृतिक घाँस र दुबो संरक्षण गरिनेछ। बालबालिकाका लागि खेल सामग्री भने हस्तान्तरणपछि जडान गर्ने योजना रहेको उनले बताएका छन्। पार्कलाई ए, बी र सी गरी 3 ब्लकमा विभाजन गरिएको छ। ए ब्लकमा खुला सङ्गीत कार्यक्रम सञ्चालन गर्न मिल्ने खुला क्षेत्र रहनेछ। बी ब्लकमा श्रद्धाञ्जली स्मारक, बाल उद्यान, विश्राम स्थल तथा दिवंगत प्रधानमन्त्रीको प्रतिमा स्थापना गरिएको छ। सी ब्लकमा स्नान स्थल र बोटिङ क्षेत्र निर्माण गरिएको छ। बालबालिकाका लागि खेल क्षेत्र र व्यवस्थित मनोरञ्जन स्थलको अभाव रहेको विराटनगरमा यो पार्कलाई महत्त्वपूर्ण सार्वजनिक पूर्वाधारका रूपमा हेरिएको छ। पार्क सञ्चालनमा आएपछि आन्तरिक तथा बाह्य पर्यटक आकर्षण हुने महानगरको अपेक्षा छ। पार्कमा मोरङ जिल्लाबाट प्रधानमन्त्री बनेका 7 जना दिवंगत नेता विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, नरेन्द्र प्रसाद रिजाल र सूर्यबहादुर थापाको स्मारक स्थापना गरिएको छ। साथै पूर्व प्रधानमन्त्री सुशीला कार्कीको पनि स्मारक निर्माण गरिएको छ। प्रत्येक स्मारकमा सम्बन्धित व्यक्तिको परिचय र राष्ट्रप्रतिको योगदान समेत उल्लेख गरिनेछ। अब विराटनगरका लागि सोनु शाहको रिपोर्ट।